आज एउटा दुःखको खबर छ। अस्ट्रेलियामा नयाँ वर्ष मनाउन सिडनीबाट न्यू क्यासल गएका एकजना 22 वर्षका नेपाली विद्यार्थीको स्विमिङ पुलमा डुबेर निधन भएको छ। एउटा होटलमा बस्ने क्रममा जनवरी 5 तारिक दिउँसो 3:30 बजेतिर ती युवक, 22 वर्षीय युवक स्विमिङ पुलमा पौडी खेल्न जानुभएको थियो। तर अचानक उहाँ स्विमिङ पुलमा डुब्नुभयो, बेहोस हुनुभयो। प्यारामेडिक्स आएर नजिकै रहेको जोन हन्टर अस्पतालमा लग्यो र त्यसको 2 दिनपछि ती युवकको निधन भएको भनेर अस्पतालले घोषणा गरेको छ। र यो खबरलाई न्यू साउथ वेल्स राज्य स्थित वाणिज्य दूत सञ्जीव शर्माले समेत पुष्टि गरिदिनु भएको छ र यो घटनामा न्यू साउथ वेल्स प्रहरीले अनुसन्धान गरिरहेको समेत उहाँले बताउनु भएको छ। र यी युवकको घर गोर्खा भएको बुझिएको छ। पारिवारिक स्रोतसँग पनि हामीले यो खबरको पुष्टि गरेका छौँ। उहाँहरूले आफन्तको सहयोगमा अस्ट्रेलियामै ती नेपाली युवकको अन्तिम संस्कार गर्ने समेत जानकारी दिनुभएको छ। सिडनीमा बस्दै आएका यी युवक 7 जना साथीहरूसँग नयाँ वर्ष मनाउनका लागि न्यू क्यासल पुग्नु भएको थियो। घटना के कसरी भयो भन्ने कुरा अहिलेसम्म पनि यकिन भइसकेको छैन, तर पारिवारिक स्रोतले हामीलाई दिएको जानकारी अनुसार युवकलाई पौडी खेल्न पनि आउँथ्यो र उनले कुनै पनि मदिरा सेवन नगरेको भन्ने समेत बुझिएको छ। अब के कति कारणले यो घटना भयो भन्ने कुरा चाहिँ प्रहरीको अनुसन्धानले देखाउँदै जाला। र यहाँनिर हामी तपाईँहरू सबैजनालाई भन्न चाहन्छौँ, पानीसँग खेलाँची नगर्नुहोला। अस्ट्रेलियामा पानीमा डुबेर वर्षेनी 300 जना जति मानिसहरूको ज्यान जाने गर्छ र तपाईँ पानीमा खेल्न जाँदै हुनुहुन्छ भने, समुद्रमा जाँदै हुनुहुन्छ भने रातो र पहेँलो झन्डा भएको बिचमा मात्रै पौडी खेल्नुहोला, किनकि त्यहाँ लाइफ गार्डहरू हुन्छ, तपाईँलाई केही भइहाल्यो भने बचाउन आउँछ। रातो र पहेँलो झन्डा छैन भने त्यो ठाउँमा पौडी नखेल्नुहोला र यस्तो स्विमिङ पुलहरूतिर पौडी खेल्न जाँदाखेरि चाहिँ मदिरा सेवन नगर्नुहोला। सचेत भएर ए मलाई आइहाल्छ नि भनेर उत्साहमा रिस्क लिने काम केही पनि नगर्नुहोला र अस्ट्रेलियामा रहेका सबै नेपालीहरूलाई यो भिडियो पनि देखाइदिनुहोला। Stay safe, stay alert.
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।